एक चिहान उपन्यास, उपन्यासकारको संक्षिप्त परिचय। हृदय चन्द्र सिंह प्रधान विक्रम सम्वत 1972 सालमा जन्मिएका र विक्रम सम्वत 2016 सालमा मृत्युवरण गरेका प्रगतिशील सामाजिक यथार्थवादी उपन्यासकार हुन्। नाटककार, निबन्धकार, कथाकार, उपन्यासकार र समालोचकको रूपमा परिचित बहुआयामिक स्रष्टाको रूपमा चिनिन्छन्। गद्य साहित्यको क्षेत्रमा आफ्नो दरिलो उपस्थिति देखाउने प्रधानका स्वास्नी मान्छे 2011 र एक चिहान 2017 गरी प्रमुख दुई औपन्यासिक कृतिहरू प्रकाशित छन्। उनका कृतिहरूमा विशेषतः समाजमा व्याप्त आयाम अत्याचार, विकृति, विसङ्गति, शोषण, रूढिवादी आदिको चित्रण र प्रस्तुति सहित त्यस्ता कुसंस्कार, अव्यवस्था आदिलाई निर्मूल पारी स्वस्थ र स्वच्छ समाजको नवनिर्माण गर्नुपर्ने प्रगतिवादी समाजको सुधारको धारणा पाइने गर्दछ। वर्गीय तथा जातीय विभेदको अन्त्य गरी समानतापूर्वक समृद्ध समाज निर्माण गर्नुपर्ने प्रगतिशील विचारको अभिव्यक्ति उनका उपन्यासमा पाइने गर्दछ। समाजका व्याप्त विविध समस्यालाई उधिनेर देखाउने र त्यस्ता समस्याको समाधानका उपाय पनि सहज तरिकाले दिने हुनाले उनलाई आलोचनात्मक यथार्थवादी उपन्यासकारको रूपमा पनि चिनिने गर्दछ। एक चिहान उपन्यास। एक चिहान उपन्यासको संक्षिप्त परिचय। एक चिहान उपन्यासकार हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको सामाजिक यथार्थवादी उपन्यास हो। यस उपन्यासमा काठमाडौँ सहरको 2011 सालतिरको समाजलाई देखाइएको छ, सचित्रण गरिएको छ। यस उपन्यासमा देखिने समाज दुई वर्गमा विभाजित छ। समाजमा हुने खाने वर्गहरूले गरिबहरूलाई थर्काएर एवं अनेक जालझेलमा फसाएर मोजमस्ती गरिरहेको पाइन्छ। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा हुने खानेकै पहुँच छ। त्यस्ता मान्छेहरूले पनि गरिबलाई सहयोग गरेको जस्तै मात्र गर्दछन्, तर त्यसमाथि स्वार्थ लुकेको हुन्छ भन्ने यथार्थ यस उपन्यासमा देखिन्छ। यसै गरी एक चिहान उपन्यासमा समाजका विपन्न वर्गहरूको दयनीय अवस्था पनि देखाइएको छ। जो किसान छ, जो दिनरात मेहनत गर्छ, उसैलाई हातमुख जोड्न मुस्किल पर्छ अनि जो सिकर्मी छ उसैको घर भत्किएको छ, जीवन सकिने अवस्थामा छ। यस निबन्धमा देखाइएको छ कि जातीय विभेद, रूढिवादी सोच तथा सामाजिक आर्थिक असमानताका कारण गरिबहरू धेरै शोषित भएको यथार्थ उपन्यासमा प्रस्तुत गरिएको छ। शोषणको सीमा नागेपछि गरिबहरूले बिस्तारै चेतनाको लहर पलाउन थालेको र यस सम्बन्धी सङ्घर्ष गर्न थालेका यस उपन्यासमा देखाइएको छ। उपन्यासकारले यस उपन्यासका माध्यमबाट परम्परागत सामाजिक कुसंस्कार, धार्मिक अन्धविश्वास, धार्मिक शोषण र जातीय विभेद जस्ता सामाजिक विकृतिहरूलाई हटाउनु पर्ने विचार अघि सारेको पाइन्छ। एक चिहान उपन्यासले परम्परागत धार्मिक संस्कारका विरुद्धमा नयाँ प्रगतिवादी दृष्टिकोण प्रस्तुत गरेको पाइन्छ। आमा बुबाको काजक्रिया गर्दा गरिबले पति दान दिनै पर्ने, ऋण काटेर भए पनि भोज खुवाउनु पर्ने, धार्मिक आडम्बर देखाउनै पर्ने जस्ता परम्पराको विरोध यस उपन्यासमा गरिएको छ। समाजमा टाठाबाटाहरूले जनतालाई शोषण गर्दै आएको र यसलाई परम्परा बनाएर ल्याएका हुँदा यस्ता परम्परा गलत भएकाले तोड्नुपर्ने मान्यता यस उपन्यासमा पाइन्छ। समाजप्रति धनी वर्गहरू गरिबको पसिना चुसेर मोज मस्तीमा झुल्ने गरेको र अति गरिबहरूलाई भोक भोकै मारेको र गरिबीको रेखामुनि बाँचेकाहरू भोक भोकै मर्नु परेको यथार्थ यस उपन्यासमा चित्रण गरेको पाइन्छ। सुब्बा सुरमान र गोइतदत्त प्रसाद जस्ता नीच सोचका सहयोगीहरूले सहयोग गरे जस्तो मात्र गरी गरिब जनताको शोषण गर्ने गर्दछन् भन्ने कुरा पनि यस उपन्यासमा देखाइएको छ। त्यस्ता शोषकहरूबाट दया मायाबाट कहिल्यै जिन्दगीमा प्रगति नहुने विचार पनि यस उपन्यासमा व्यक्त गरिएको छ। आर्थिक अभाव र अन्यायबाट पार पाउन गरिबहरूले सङ्कटको बेलामा पनि साहुबाट ऋण लिन नहुने, खर्च कम गर्नुपर्ने, निरन्तर परिश्रम गरिरहनु पर्ने, अन्याय र अत्याचार विरुद्धमा सधैँ लड्नुपर्ने विचारहरू एक चिहान उपन्यासमा व्यक्त भएको छ। यस उपन्यासले जाति विभेद हटाउनु पर्ने, अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्ने मान्यता अघि सारेको छ। समृद्ध समाज बनाउनको लागि जातीय विभेद अन्त्य गरी राष्ट्रिय एकताको फराकिलो बाटोमा सधैँ जुट्नुपर्ने विचार यस उपन्यासमा पाइन्छ। यस प्रकार एक चिहान उपन्यास यी र यस्ता थुप्रै सामाजिक जागरणका लागि आवश्यक पर्ने प्रगतिवादी विचारहरू प्रस्तुत गरिएका छन् र तिनै विचारका माध्यमबाट सामाजिक विकृति हटाएर असल समाजको निर्माण गर्न पर्ने उपन्यासले अनुरोध गरेको छ। एक चिहान उपन्यासमा सामाजिक विकृति र विसङ्गतिलाई लक्षित गरेर यथार्थपरक र स्वच्छ समाजको निर्माणको लागि लेखिएको यथार्थ र सामाजिक हितको एक उपन्यास हो। एक चिहान उपन्यासमा हर्षनारायण र पुतली तथा नानीथुके र रामखेलवान राउत बीचको विवाहबाट उपन्यासले के सन्देश दिन खोजेको छ स्पष्ट पार्नुहोस्। विवाह दुई आत्माको सम्बन्ध स्थापना गर्ने आधार हो। यस उपन्यासमा हर्षनारायण र पुतली तथा नानीथुके र राम खेलवान राउतको सम्बन्ध जोडिएको छ। विवाहमा दाइजो दिने, भोज भतेर गर्ने, धेरै धन सम्पत्ति खर्च गरेर आडम्बर देखाउने कुसंस्कार र अनावश्यक आडम्बर मात्र हो। यस्ता कार्यले गरिबहरूको टाउकोमा ऋणमाथि ऋण थपिदिन्छ मात्र। दाइजोको न्युमा कैयौँ चेलीबेटी घरबार विहीन भएका छन्, कैयौँको घरबार बिग्रेको छ। यस मामलामा अष्टनारायण सचेत देखिन्छन् भने उनका सन्तानले पनि यस कार्यलाई प्रोत्साहन गरेर दाइजो र भतेर बिनाको विवाह गरेर देखाउँछन्। हर्षनारायण र पुतली तथा नानीथुके र राम खेलावान राउतको विवाह दाइजो र भतेर बिनाको थियो। यस कार्यले हाम्रो समाजमा चलेको दाइजो प्रथा र भतेर फजुल खर्च हो भन्ने विकृतिप्रति ठाडो विरोध मात्र नगरी प्रयोग नै गरेर क्रान्तिकारी कदम चालेको देखाइन्छ। यी दुईको विवाहले आम नेपालीलाई यसरी गरिने खर्च फजुल खर्च हो र यसलाई हटाउनु पर्छ भन्ने सन्देश दिएको छ। विवाहका लागि दुलहा र दुलही नै महत्त्वपूर्ण कुरा हुन्, अरू होइनन् भन्ने कुरा यसले स्पष्ट र पुष्टि पारेको देखिन्छ। यस क्रान्तिकारी कदमप्रति मेरो 100% समर्थन छ भन्ने कुरा उपन्यासमा उपन्यासकारले दर्शाएका छन्। वास्तवमा हाम्रो जस्तो गरिब देश जनताको विवाहमा आफ्नो औकातभन्दा बढी खर्चेर ऋण गरेर ऋण टाउकोमा भारी बोकेर जीवनभर दुःख पाएको पनि देखिन्छ। विवाहलाई फजुल खर्चबाट रोकेको घरेलु हिंसा र सामाजिक विकृति पनि कम हुन्छ। विवाहमा बढी खर्च गरेर समाजमा कसैको इज्जत बढ्न सक्दैन भन्ने कुरा पनि यस उपन्यासमा स्पष्ट पारिएको छ। त्यसैगरी नेवार पर्वत मधेसी समुदाय बीचको आपसी सम्बन्धले नेपाललाई जातीय क्षेत्रीय विभेद अन्त्य भई यसै बीच सम्बन्ध कायम राख्न पनि सकिन्छ भन्ने कुरालाई यी दुईको विवाहले स्पष्ट पार्छ। अत एक चिहान उपन्यासमा हर्षनारायण र पुतली तथा नानीथुके र रामखेलवान राउतको बीचको विवाहबाट उपन्यासको अखण्ड नेपाल, समृद्ध नेपालको लागि हिमाल, पहाड, उपत्यका र तराई एक हुनुपर्ने कुरालाई जोड दिएको पाइन्छ।